1983 सालमा पाँचथरको लबे्रकुटीमा पहिलो पटक माङहिम स्थापना भइसकेपछि त्यहाँ माङहिममा साँझ बिहान पूजापाठ गर्ने अथवा माङहिममा रुङ्गालु बस्ने सेवासाबा नियुक्ति गर्ने विषय उठ्यो। सेवासाबा नियुक्ति गर्ने सम्बन्धमा चाहिँ एउटा धेरै वर्ष पहिला महागुरुको उदय हुनुभन्दा केही वर्ष अगाडि यो ताप्लेजुङ जिल्ला अन्तर्गत अहिले सिदिङबा गाउँपालिकाको वडा नम्बर 4 अन्तर्गत काङमा र थाङमा खोलाको सङ्गम स्थलमा एउटा काबिली गुफा भन्ने स्थान छ। त्यो स्थानमा चाहिँ गुरु गोपालदास योङयाङ बस्नुहुन्थ्यो। गुरु गोपालदास योङयाङ पाँचथर नागी चित्तोकका योङयाङ हुनुहुन्थ्यो। उहाँ जसमुनि सम्प्रदायका साधक हुनुहुन्थ्यो, एउटा पारङ्गत साधक। गुरु गोपालदासका आध्यात्मिक शिक्षा, आध्यात्मिक ज्ञान आर्जनका लागि पाँचथरको चोकमागुको सल्लेरी भन्ने आङ्ला भन्ने गाउँबाट चाहिँ गङ्गादास तुम्बापो उहाँ पुग्नुभएको थियो। अनि जब जब आफ्नो गुरु गोपालदास योङयाङको अन्त हुने स्थिति समय नजिकिँदै आयो, त्यतिखेर उहाँलाई गुरु गोपालदास दिनै समाधि बस्नुहुन्थ्यो। समाधिबाट छुटिएर एउटा भविष्यवाणी सुनाउनुहुन्थ्यो आफ्नो चेला गङ्गादास तुम्बापोलाई। भविष्यवाणी कस्तो थियो भने यो यहाँबाट सिधै दक्षिणतर्फ एउटा साह्रै शक्तिशाली महात्मा पुरुषको जन्म भएको छ र ती महात्मा पुरुष यसो उभो उत्तरतर्फ आउँदैछ, परन्तु त्यो महात्मा र मेरो प्रत्यक्ष सशरीर भेट नहुने भयो। त्यो महात्माको मुखमा एकपटक संसारै पस्छ जस्तो देख्छु। भविष्यमा त्यो महात्मा यहाँ आइपुग्ने छ निकट भविष्यमा। त्यति बेला त्यो महात्मालाई यो मन्दिर जसमुनि सम्प्रदायबाट बनेको मन्दिर, यो मन्दिर पनि उहाँलाई दान अर्पण गर्नु र जसमुनि सम्प्रदाय त्यागेर ती महात्माको मत ग्रहण गर्नु भन्ने भविष्यवाणी चाहिँ दिनै जस्तो समाधिबाट छुटेर दिनै जस्तो आफ्ना चेला गङ्गादास तुम्बापोलाई सुनाउनु हुन्थेछ। पछाडि महागुरुको 1978 साल पछाडिका दिनहरूमा महागुरुको चर्चा परिचर्चा हुँदै आएपछि धेरै त्यो आफ्नो गुरु गोपालदास योङयाङले भनेको सङ्केत गरेको शक्तिशाली त्यो पुरुष को रहेछ भनेर अध्ययन गर्न थाल्नुभयो गङ्गादास तुम्बापोले। परन्तु गङ्गादास तुम्बापो महागुरुभन्दा करिब 9-10 वर्ष ज्येष्ठ हुनुहुन्थ्यो। 1932-33 सालको हो भन्ने छ। र अब को रहेछ को रहेछ भनेर लिम्बुवानका नामक सुब्बाहरू शेरबहादुर लौती हो कि यता नरबहादुर नेम्बाङ हो कि उता झारमान थामस्वाङहरू हो कि फिदिमको प्रसाद सिंहहरू धनराजहरू हो कि भनेर अध्ययन गर्दै जानुहुन्थ्यो। तीर्थमको काजीमान तुम्बाङफे हो कि भनेर अध्ययन गर्दै जाँदाखेरि त्यस्ताहरूलाई चाहिँ काठ खाने किरा उपमा दिनुहुन्थ्यो अरे गोपालदास गुरु। अनि यिनीहरू त होइन, यिनीहरूमा त आध्यात्मिक चेत छैन, आध्यात्मिक ज्ञान छैन यिनीहरूमा त भन्ने आफै निष्कर्षमा पुग्नुहुन्थ्यो, यी त होइन भनेर। पछाडि महागुरुको नाम चर्चा परिचर्चा सुन्दै गएपछि नजिकबाट अध्ययन गरेपछि महागुरु नै हो, आफ्नो गुरु गोपालदास योङयाङले यस्तो शक्तिशाली एउटा महात्मा दक्षिणबाट उत्तरतर्फ हामीतर्फ आउँदैछ भन्नुभएको छ, उहाँ नै हो भने किटान गरिसक्नु भएको अवस्थामा ल त्यो अवधिभित्र चाहिँ लबे्रकुटीमा माथिल्लो मन्दिर बनिसकिएको अवस्था थियो। र अन्तत महागुरु सँग गङ्गादास तुम्बापोको भेट भयो। भेटपछि गङ्गादास तुम्बापोले आफ्नो गुरु गोपालदास योङयाङले भविष्यवाणीमा सङ्केत गर्नु भनेको यी नै व्यक्ति हुन् भनेर 1992 सालमा काबिली मन्दिर जो मुन्धुमी भाषामा महागुरु फाल्गुनन्दले नावाचा इत माङहिम भनेर भन्नुभएको छ, त्यो माङहिमलाई दान अर्पण गर्नुभयो र जसमुनि सम्प्रदाय त्यागेर आफ्ना दुई छोराहरू जेठा जितबहादुर र कान्छा गङ्गादिल अथवा अभिध्वज दुवै छोराहरूलाई चाहिँ महागुरुको मतमा ग्रहण गर्नुभयो, गराउनुभयो। र अब सेवासाबाको नियुक्ति 1983 सालमा लबे्रकुटीमा मन्दिर न्याएपछि कसलाई सेवासाबा नियुक्ति गर्ने त भन्ने एउटा विषय उठिरहेको अवस्थामा चाहिँ महागुरुले सिधै गङ्गादासलाई तोकेरे भन्नु अरे, तिमीले लब्रेकुटीको माङहिममा चाहिँ सेवासाबा भएर बस्नुपर्छ भन्दाखेरि चाहिँ गङ्गादासले सिधै ठाडै इन्कार त गर्नु भएन, तर त्यस्तो उजाड नागी चौर ठाउँमा जहाँ केही पनि छैन, धुप बाल्नलाई एउटा दाउरा, ऐँसेलुको दाउरा समेत पाइँदैन, त्यस्तो ठाउँमा म कसरी बस्छु गुरु, बस्न सक्दिनँ होला गुरु भन्ने समस्या जाहेर गर्नुभयो अरे। फेरि पनि गुरुले आग्रह गर्नुभयो, बस तिमी नै अब अलिकति साधु सन्त भएर पहिल्यैदेखि एउटा साधु सन्तमा अध्ययन गरेका छौ, भोगिआएका छौ, समाजमा पूजापाठ कसरी गर्ने, ईश्वरको दर्शन कसरी गर्ने भन्ने कुराहरू तिमीले जान्छौ, तिमी नै बस भन्दा पनि होइन गुरु म सक्दिनँ होला भन्दाखेरि चाहिँ महागुरुले त्यतिखेर कहाँबाट कसरी ल्याउनु भएको तामाको त्रिशूल एउटा मोडे हात बराबरको भन्थे बुढापाकादेखि जान्नेहरू, त्यो चाहिँ झोलामै बोक्नु भएको थियो अरे गुरुले साथैमा। त्यो त्रिशूल चाहिँ आफ्नो झोलाबाट झिकेर एउटा हातले दिँदै गङ्गादासलाई भन्नु अरे, के डराउँछौ त, लु यो लिएर लगेर त्यो मन्दिरमा पुजारी भएर बस्नुपर्छ, अब मकै रोप्नुपर्छ, बाँझो फोर्नुपर्छ, गाईबस्तु पाल्नुपर्छ, उता बोट बिरुवाहरू ल्याएर रोप्नुपर्छ, बस्नुपर्छ, तिमी नै बस्नुपर्छ भनेर गुरुले एउटा हातले त्रिशूल त्यसरी हातमा थमाइदिँदै गर्दाखेरि त्रिशूल थाप्न कराई पनि लाग्यो। अब गुरुले दिँदै गर्नुभएको त्रिशूल नथापी पनि होइन, थापेपछि सेवासाबा पद ग्रहण गर्नै पर्ने पनि परिस्थिति बन्यो र थाप्नुभयो, सेवासाबा स्वीकार गर्नुभयो। र त्यसरी इतिहासको पहिलो माङ सेवासाबा गङ्गादास तुम्बापो। यद्यपि उहाँले त्यतिखेर आफ्नो मौलिक भाषा, मौलिक लिपि चाहिँ पढ्न सक्नुहुन्न, त्यो लिपिको त्यति विकास पनि भएको थिएन होला, तर साँझ बिहान पूजापाठ गर्ने, धुपबत्ती सेवा गर्ने पहिलो माङ सेवासाबा चाहिँ गङ्गादास तुम्बापो बन्नुभयो। अनि जेठा छोरालाई नयाँ बनेको नामसाङ लामाहिम लब्रेकुटीमा ल्याएर राख्नुभयो। त्यो जमिनको नामसाङ लामाहिम लब्रेकुटीमा भएको मन्दिरको जग्गाको हक हिस्सेदार उहाँ पनि हो र जे कान्छा छोरा गङ्गादिल अथवा अभिध्वजलाई चाहिँ नावाचा इतमाङहिम काबिलीमा राखेर उहाँले चाहिँ दुइटै मन्दिरहरू तलमाथि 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 हेर्ने, खेतीपातीमा पनि तलमाथि तलमाथि गर्ने गर्नुहुन्थ्यो। महागुरुले भन्नुभए जस्तै लब्रेकुटीको उजाड बाँझो फोरेर आलु रोप्नु भएछ। अनि आलु रोपिसकेर वैशाख जेठतिर 81 कालो बादल उठेछ। लब्रेकुटीको वारिपारी पातले भन्ज्याङ उता नन्थला इथुङ डाँडाहरू सिलौटी डाँडाहरूमा असिना भयङ्कर डरलाग्दो असिना बर्सिन थालेछ। अनि त्यतिखेर साह्रै उहाँलाई दुःख लाग्यो, अरे मैले गुरुलाई भनेकै थिएँ यस्तो ठाउँमा के खाएर म पुजारी भएर बस्नु भनेर भनेकै थिएँ, भन्दा भन्दा यत्रो ठुलो असिना पानी भयो, अलिकति यति दुःख कष्ट गरेर रोपेको आलु बालीहरू पनि अब असिनाले केही नराख्ने भयो भन्दा भन्दै भनेर साह्रै दुःख मन गर्दा गर्दै उहाँको एउटा याद मनभित्र एउटा याद आएछ। पुरानो गुरुले त्रिशूल हातमा थमाइदिँदै गर्दा दिँदै गर्दाखेरि के डराउँछौ त, यो लगेर जाउन त भन्नुभएको त्यो याद आएछ। त्यो त्रिशूल चाहिँ मन्दिरभित्रको मूल त्यो मुजोलुङको शिरमा राखिएको रहेछ धुपौरो। अनि उहाँले अब जसमुनि सम्प्रदायमा त निकै साधना गरेको व्यक्तित्व हुनुहुन्थ्यो, त्यो नाताले त्रिशूल उखेलेर धुप बाल्नु अरे। अब धुप पनि यति महँगो, त्यो रत्नलोको गुइठाहरू बालेर कोइला बनाएर धुप बाल्नु पर्थ्यो अरे त्यो। अनि दुई चारवटा कोइला उठाएर धुप बाल्नुभयो, धुप बालेर त्यो भर्खर बनेको माङहिम वरिपरि परिक्रमा गर्नुभयो, त्यो त्रिशूलसँग नाच्नुभयो अरे। एउटा हातमा त्रिशूल अर्को हातमा धुपौरो धुप। अनि अब के के पुकार्दै महागुरुको नामहरू पुकार्दै के के पुकार्दै नाच्नुभयो अरे वरिपरि। अब उनको त्यो उद्देश्य चाहिँ के थियो भने उता उता त्यो असिनाहरू उता उता पर्दैछ, त्यो चाहिँ मैले रोपेको यो क्षेत्रमा चाहिँ नआओस्, आलुहरू जगाइदियोस्, बचाइदियोस्, न क्षति नगरोस् भन्ने थियो अरे। नभन्दै भयो त्यो पानी उताको उता नन्थलाको उता उतै रह्यो, सिलौटी उता पातलेको उता उतै। त्यस्तो भएपछि उहाँले रोप्नु भएको त्यो बाली आलुमा चाहिँ क्षति भएन अरे। क्षति नभएपछि झन् विश्वास जाग्यो। पछाडि अब आलु खाने बेला भयो, सम्भवतः त्यो असार सुरुवात जेठतिरको कुरो थियो होला। त्यतिखेर चाहिँ आलु अब कतिको फलेछ भन्दा आलु टन्नै फलेको रहेछ। अनि खनी ल्याएर त्यो अगेनामा लाएर आलु पाक्यो। आलु पाकेपछि मनमा नै अब को यसो इष्टदेवहरूलाई चढाए होला, अनि मुखमा लाउने बेलामा चाहिँ एउटा त्यो घटना याद आएछ। गङ्गादास अगाडि गुरुको मनमा त्यो गुरु हुँदाखेरि चाहिँ त्यो के परे त्रिशूल नचाहेर नचाउँदै धुप बालेको दिनहरू चाहिँ उहाँलाई याद आएछ। अनि त्यो याद आएपछि यसो सम्झिँदै गर्दाखेरि चाहिँ होइन हौ, मैले गुरुको उपदेश अनुसार मैले धुप बालेर यसो गरेर यो आलु जोगाएर आज खाँदैछु भन्ने याद मात्रै आएको थियो अरे। गुरु चाहिँ चुक्चिनम्बरबाट हो कि कहाँबाट ठ्याक्कै तुही नै पुग्नु भएछ। अनि त्यतिखेर गुरुको आलु मुखमा लाउने बेलामा चाहिँ उता गुरु नै आइपुग्नु भएछ। आ गङ्गादास के गरी खाँदैछौ भन्नुभयो गुरुले। त्यतिखेर चाहिँ त्यो नानीहरूले आफ्नो बाबुआमाहरूलाई एउटा कुनै अनौठो घटना वृत्तान्त सुनाए जस्तै सुनाएको थियो अरे हाम्रो गङ्गादासले, गुरु अस्ति यस्तरी असिना आएको थियो, उता असिना यता असिना, अनि मैले तपाईँको नाम धुपसँग त्रिशूलसँग यसरी हजुरले दिनुभएको त्रिशूलसँग एउटा हातमा लिएर यसरी यसरी पूजापाठ गरेर हजुरको नाम पुकारेर असिना उताको उतै, उँभोको उँभो, यताको यतै, त्यस्तो भएर यहाँ सुरक्षा भयो, त्यो आलु पाक्यो अनि पोलेर खानु पो आँटेको छु त गुरु भन्नुहुँदाखेरि महागुरु पनि मुसुक्कै हाँस्नु अरे। त्यो मुस्कान चाहिँ यो हाम्रो के अरे गङ्गादासको जिन्दगीभरि अमिट छाप बसेर बस्यो अरे। गुरुलाई सम्झिनु साथ गुरुको त्यही मुस्कान आउने इमेजमा, त्यो के भन्छ कल्पनामा त्यस्तो भइदियो अरे। अनि त्यसरी लबे्रकुटीमा माङसेवासाबा नियुक्ति भएपछि उहाँले चाहिँ जेठा छोरालाई साथै राखेर लबे्रकुटीमा, कान्छा छोरालाई चाहिँ नाचहित माङहिम, अहिले काबिली माङहिम भनेर बहु चर्चित छ, त्यो मन्दिरमा राखेर उहाँले चाहिँ दुईटै मन्दिरको अभिभावकत्व निर्माण गर्नुभयो। त्यहाँ एउटा साह्रै चोटिलो दुःखलाग्दो घटना छ यो मन्दिरको, लबे्रकुटीको मन्दिरको विषयमा। त्यतिखेर चारैतिर नागी नै नागी, नागी नै नागी भएपछि ठुल्ठुलो हावा हुरीहरू चल्दाखेरि चाहिँ सुरक्षा नपाइने अरे। त्यसो भएपछि ठुलो ठुलो खाडलहरू खनिराख्नु भएको थियो अरे। जब ठुल्ठुलो आँधी हुरी चल्न थाल्छ त्यहाँबाट अब घर त्यतिखेर बनिसकेको थिएन, गोठहरू सामान्य तिनीहरू सब उडाइ लाने स्थितिमा चाहिँ जितबहादुरको परिवार, गङ्गादासको परिवारहरू चाहिँ त्यो खाडलमा त्यो हावाहुरी स्थगित नभएसम्म, नहटेसम्म चाहिँ त्यो खाडलमा बस्नुहुन्थ्यो अरे। खाडलमा बसेर फेरि निस्किएर चाहिँ अब त्यो के के गर्नुपर्ने त्यो गर्नुहुन्थ्यो अरे। त्यस्तो दुःख छ। पछाडि धेरै पछाडि गङ्गादासको बुहारी जेठी जितबहादुरको श्रीमती सन्जोगी इधिङ्गुमा भन्ने थियो, 23 साल 24 सालसम्म थिइन् अरे, मैले त देख्न पाइनँ। उहाँको कथा व्यथा आफ्नो अब लबे्रकुटीको अभाव, त्यतिखेर त्यो खस्रो भन्ने, त्यहाँ खर्सु भन्ने एउटा रुख छ, त्यसको मुन्टा र चियाको मुन्टा बनाएर चियापत्ती बनाएर त्यसले अन्न साटेर अन्न बेचेर तेल बनाएर धुपबत्ती गरेको, दियो बत्ती बालेको इतिहासहरू छ। खानेकुराको अभावमा वैशाख महिनामा यो बेथु सागसब्जी भनिन्छ, त्यो बेथु सागसब्जीको मात्रै छाक टारेर धेरै छाक भएपछि त्यसले मातेर ज्यानै जाने स्थितिमा हुँदाखेरि चाहिँ मकै पिठोहरू दान गरेको र मकै पिठो ल्याएर ज्यान जोगाएर त्यो माङहिम थामेर चलाएको त्यस्तो साह्रै दुःखद इतिहासहरू आउँछ। लबे्रकुटी माथिल्लो मन्दिरको इतिहास यस्तै छ।